फिरन्ते।
Okay, welcome to the channel Firante हो र आज फेरि retail.com।
What's up beautiful peoples, के छ हाल खबर?
यता चाहिँ हाम्रो भाटे।
फिरन्ते ब्रदर्स।
मौसमले माग्यो होइन केटा?
अब यसो यता यता यता।
समयले च्यालेन्ज दियो। लागि।
हामीले एक खालको अब हामीले अब चाय खान जाँदैछौँ, चाय पिउन जाँदैछौँ, नेचरमा रम्न जाँदैछौँ। अनि हाम्रो लिस्टमा परेको छ एउटा चियाहोलिक, अर्को चिया बगान, एउटा चिया चौतारे, एउटा चिया गरा।
गइन्न गयो भने गइन्छ क्या चिया बगान।
कोही पनि चिया बगान।
है है त ल ल।
एउटा चिया बगान is
ल स्टेडियम है त। यस्तै छ, समयले माग्या हो, सबसे बडा शिक्षक होता है समय भने जस्तै हो। आज मौसमले एक्कासी च्यालेन्ज हाने हो। अब अहिले फर्किने बेलामा कुट्टिने होला पानीमा। ठिक छ होइन त बाटे?
हो एकदम।
म चाहिँ अब प्यासेन्जरको रूपमा हिँड्ने।
अब फिरन्ते ब्रदर्सहरू अब लागेको छौँ हाम्रो यात्रामा।
लाग्ने पऱ्यो। ए, अर्जुन ठिक छ नि होइन? अगाडि हिँड, अगाडि हिँड। अब यस्तै छ, लाइक ऊ पनि आफ्नो तरिकाबाट गर्दैछ। अनि बिस्तारै यति बेला चाहिँ ऊ कस्तो भएको छ भने एउटा कुरा भनेको मैले चाहिँ मोटिभेसन मात्र दिएर अर्थ पनि त छैन। राइडमा अब हिँड्नु छ होइन। बिस्तारै मैले चाहिँ अब चलाउन छोडिसकेँ। अलिकति राम्रो चल्न सकिएछ, केही पोइन्टमा पुगेछ भने चाहिँ म बिस्तारै सन्यासी लिन्छु, केटाहरूलाई चाहिँ छोडिदिन्छु सबै कुरा। अब यता भाटे छ राइडिङमा, फिरन्ते ब्रदर्स भनेर उस गरिरहेको छ। फाइनली जसरी पनि हुनलाई फिरन्ते नै हो है, पुग्नुपर्छ। समयले मागे हो, च्यालेन्ज दिए हो होइन त? समयले च्यालेन्ज दिएकै हो त होइन त?
हो, तर हामीले एक्सेप्ट गरिसक्यौँ।
अनि ठिक छ, जानुपर्छ। यस्तै छ, हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। राइडको पनि मजा लिँदै गरौँ। सुन्दैन सुन्दैन। त्यति बेला हामी छौँ फिरन्ते हो टिम र
फिरन्ते ब्रदर्स।
जाँदैछौँ। अहिले आज चियाको लागि चाहिँ चलिरहेछ, हेरौँ कहाँसम्म पुगिन्छ। अगाडि अर्जुनहरू छ, ऊ गइसक्यो। ऊ अर्जुन चाहिँ कमेडीमा बस्छु भनेको छ, आज हेरौँ कतिको कमेडी गर्छ। अर्जुन, अर्जुन तिम्रो पार्ट कमेडी हो है। अब retail.com र अर्जुन पाठक जो अहिले चाहिँ राम्रो क्रेज आइरहेको छ उसको पनि गर्दैछ केटाहरूले। यस्तो छ, घुम्नु छ, रमाउनु छ, जिउनु छ होइन। यति बेला हामी अलिकति टाढा चाहिँ ननिस्किरह, किनकि बाटो पहिरो धेरै जस्तो बसिरहेको छ नि त गाडीहरू, त्यसले गर्दा रिक्स नलिगौँ भन्ने पनि छ। र बिस्तारै हामीले यो सबै गर्दै पनि छौँ है, बिस्तारै के छ यता आइरहेको छ यिनीहरू पनि। फाइनल्ली जाँदैछौँ, अलि छिटो जाऊँ यार। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा लगभग आइपुग्यौँ।
ओइ पाठक, भिडियो गर्दै यता।
इजी इजी, ल ठिक छ, ल दामी दामी।
यता ओइ।
केटाकेटी त हो, रमाइलो यहीँ हो। जस बालापन नै ठिक थियो यार। यो बुढेसकालमा के भन्छ, यो जवानीमा जिम्मेवारीको बोझ बोक्नुभन्दा स्कुलको किताबको भारी बोक्नु ठिक थियो यार। समयले दियो, राम्रै दिइरहेछ। समय हो सबै कुरा सिकाउँछ भन्छ नि, हर बात समझना सम्भव नहीं राधे, समय सम्झा देगा भने जस्तै हो। हाम्रो पनि समयले सिकाउँदै जान्छ। बचपन हुँदा जवानी कहिले होला भन्ने पिर थियो, आज जवान भइयो, फेरि त्यही बचपनमा गएर रमाउन पाए हुन्थ्यो। यो जिम्मेवारीको बोझ भन्दा चाहिँ त्यो स्कुलको किताबको बोझ ठिक थियो यार। ठिक छ आशिष, हिजो भनेपछि यो ट्याङ्की छोपियो।
हिजो त पानी परेर साथीभाइहरू के भनौँ, आन्टीलाई चाहिँ सोध्नु न।
आन्टीले भनिहाल्नुहुन्छ।
होइन हो,
मैले त के भनौँ र,
चलाएर ल्याएको हामीले, यहाँ ल्याएर सेट गरेको।
उहाँ पुगेको थियो कि ऊ त्यो पारी
ए हो, कहाँ पुगेको थियो? को को लतार्ने भन्दा?
सबै दुईजना,
ए सबै दुईजनालाई सबै
एकजना भयो भने व्यक्ति हुन्छ, बहुवचनतिर लाग्छ।
मबाट हामी भएपछि बहुवचनतिर जान्छ।
बहुवचनतिर गयो।
हजुर
ठिक छ।
थोरै नेपालीमा पनि अलिकति।
फाइनल्ली हामी चाहिँ चिया बगानमा आएर चिया पनि सुरु भइसक्यो।
साथीभाइहरू, चिया सुरु भइसक्यो।
अँ ल
हो, चिया छानौँ, चियाको माहौल जम्दैछ, पानीहरू एकदम हान्दैछ, त्यही भएर चाहिँ चिया चेस थोरै धेरै भएकै रोजेँ मैले चाहिँ।
ल केटा उठाउँ है त। ल चेस। ल ठिक छ ठिक छ। चियाको सुरुप पनि मिठो क्या यार होइन?
उनको माया त के मिठो थियो र त्यति चिया मिठो छ।
आए ल ल, आज चाहिँ मौसम दामी छ।
बस बस
ए यता चाहिँ घाम पानी घाम पानी भइरहेछ। सालको बिहा अनि त आशिष, बिहे त सालकै हो, हो नि होइन?
हो र, हो
तर हामीलाई निम्तो आएन क्या, अफसोस।
निम्तो आएन?
आएन।
के खान्थ्यौ र गएर तिमीले? ए लिटल।
मामे।
म कुकुरहरूलाई यसो ट्रेनिङ दिँदैछु भनौँ न।
सबको लुइटलको हाम्रो प्रिय साथीहरू। ल ठिक छ, ठिक छ, दामी। ल हाम्रो अर्को गाइने साहब आउँदै हुनुहुन्छ है त। यस्तै छ, केटाहरूलाई भाइ पुगेन रे, फेरि हिँडे जङ्गलतिर। अब चाहिँ हामी अर्कै ठाउँतिर। समयले आज मिठो च्यालेन्ज दिइरहेछ, रमाइलो छ। यही हो रमाइलो, यही हो जिन्दगी। यात्राहीन होइन, के अरे गन्तव्यहीन यात्रा चलिरहेछ। गन्तव्य फिक्स नै छैन। चिया बगानबाट निस्केर हामी फेरि गुरुङ डाँडातिर जाँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ स्टेडियम। हामी चाहिँ यति बेला बाजे बजै छौँ। खास यो बाजे बजैको कहानी चाहिँ के छ भने यो चाहिँ मगर सङ्घको हो। यहाँ चाहिँ मगर दिवस हुन्छ। बाजे बजै भनेर एउटा कुल जस्तो आफ्नो एन्सेस्टर्सहरूलाई चाहिँ राखेर यसरी गर्नु भएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो होइन। अनि हामीले प्रायः जस्तो नबुझेको कुरा, नजानेको कुरा, कुल पितृ मान्दैनौँ नि त। यो चाहिँ मान्नुपर्छ होइन। एक किसिमले हाम्रो एन्सेस्टरहरू हो। एन्सेस्टरहरूले धेरै पहिलादेखि गर्नुहुन्थ्यो। एउटा समय यस्तो पनि थियो जहाँ कुल पितृ नै हुँदैन थियो र अहिलेको समय भनेको हाम्रो गोत्रले पुजेको देवी देवतालाई चाहिँ कुल पितृ भनिन्छ र उहाँहरूको थ्रुबाट चाहिँ हामी, उहाँहरू चाहिँ एन्सेस्टर हुनुभयो, उहाँहरूको पुस्ता चाहिँ हामी हो र यो पनि एउटा मगरको पुस्तावली जस्तै हो है त। ल स्टेडियम हामी चाहिँ यहाँबाट के भन्छ बाजे बजैबाट हामी चाहिँ निस्क्यौँ र अब फेरि हामी गुरुङ डाँडातिर। मजा आइरहेछ आज, सोच्दै नसोचेको ट्रिप भइरहेछ केटाहरूले। हिजो रातभरि पनि त्यस्तै, आज पनि त्यस्तै। खै सुताइ होला जस्तो छैन। अब नेक्स्ट भ्लग आउँछ है फेरि। अब फेरि नेक्स्ट टुर हानिदिन्छु। स्कुटर आउँदैछ आज।
भिडियो बन्द नगर ओइ, कन्टेन्ट मिल्छ लोटियो भने।
किन?
चिप्लो छ लोटियो भने कन्टेन्ट राम्रो। ओइ तिमीहरूले गर्दैछौ।
दामी हो दामी। लोट्न त सबै पाका पाका छन् के अरे बाइकमा। अब यस्तै छ, हिँड्दैछौँ जाँदैछौँ, जहाँसम्म यात्रा हुन्छ होइन। रमाउने हो क्या जिन्दगीमा, के को लागि रुने? पास्ट हिजो बितिसक्यो, म फेरि त्यहाँ गएर फर्काउन सक्दिनँ, बदल्न सक्दिनँ, भविष्यमा देखेकै छैन, के को लागि रुन्छु त? मेरो प्रेजेन्ट, मेरो यो जीवन, मेरो यो अस्तित्व यति सुन्दर छ क्या। म यो सुन्दर भूमिमा जन्मेको छु, यो सुन्दर छ, यति रमणीय छ अनि मलाई त्यो रमणीय पलमा जिउनु छ क्या। हेर्नु न यो कति बवाल छ क्या ठाउँ। यो जन्म नै त्यसै भएको होइन नि त, हरेक कुराको लागि अर्थ छ। अब यो अर्थमा फेरि अर्थहीन हुन नि सक्छ। यहाँ एकचोटि डाइफ खायो भने अर्थहीन हुन्छ। ए ए ए ए एकचोटि डाइफ खाने भने फेरि अर्थहीन हुन्छ, यो पनि गाह्रो छ।
नझार पहिला यिनीहरूको
यिनीहरूलाई कट्न दिउँ, यिनीहरूलाई कट्न दिउँ, कट्न दिउँ, हाम्रो बडी चिप्लिन्छ, यिनीहरूलाई कट्न दिउँ, कन्टेन्ट हाम्रै बन्छ फेरि। रोक न रोक, किन च्यापिँदा?
एक खालको यिनीहरूलाई दिउँ
गयो गयो गयो, धन्य क्या। रुक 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 रुक, झर्नुपर्छ।
पर्दैन। एक खालको हाम्रो नि गरौँ।
एक खालको हाम्रो बनिरहेछ। लिकाट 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 भन्दैछु, लिकाट भनेर। इजी इजी इजी, नाच्यो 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 नाच्यो। यही हो रमाइलो भने, यसरी नै गर्नुपर्छ। यस्तै छ, सुन्दर ठाउँमा झन्डै टाइम खाइएन। बिस्तारै हामी जाँदैछौँ अनि यस्तो सुन्दर जीवन पाइएको छ, कति दुःखले पाउने हो यो जीवन।
यस्ता सुन्दर
यो सबै एउटा कनेक्सन हो क्या ब्रो। यो लाइफले गर्दा तिमी कनेक्ट भएकै होइन नि त हामीसँग। आशिष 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 यतै है। अनि अब हामी निस्क्यौँ बाजे बजैबाट, जाँदैछौँ कहाँ? गुरुङ डाँडा। तर बिचमा हामी एकैछिन रोकिन्छौँ। हिँडेको थियौँ चिया खान, आउँदा आउँदै हामी आयौँ बुटोल हेलपाक। अब हेलपाकबाट माथि गुरुङ डाँडा अन्त्येष्टि हेर्न जाने हो। मान्छेले प्राण त्याग्छ अनि त्यो शरीर जुन चेतना ऊर्जा या मानौ नै एउटा भाव सदाका लागि यो धरतीले छोडेर जान्छ। मुक्ति भए आउनु परेन, मुक्ति नभए फेरि जन्मिन्छौँ, होइन त?
ठोकिए के ठोकिए, अन्त्येष्टि होइन के ठोकिए।
हामी अन्त्येष्टि हेर्न जाउँ, लागौँ लागौँ लागौँ। राम्रो हो, ठोकिनुपर्छ अलिअलि। त्यो चेतना, त्यो विवेक अनि त्यो ऊर्जा। अन्त्य शरीर जाने हो मरेर, हामी सदाबार अमर छौँ, अजर अमर अविनाशी भन्छ त्यसलाई। ल स्टेडियम माथि गएर बाँकी कुरो है त। हामी चाहिँ हिँड्दैछौँ यति बेला, जोस रमाइलो छ, रमाइलो हुँदैछ। अझै केटाहरूले कहाँ कहाँ पुऱ्याउँछन् यार आज। ए नाइके यिनै हुन्। अब एउटालाई फेरि यहाँ के अरे तिनौ खोला हेर्नु परेको छ, एउटालाई अफिसकै पिर छ।
स्ट्याम्प
म छु, मलाई फ्री छ, आनन्द होइन त।
त्यो क्यामेराबाट बनाइदियो नि त।
And this is the Firenze हो। अहिले छु म गुरुङ डाँडामा, च्यानघाट। लभली छ। म यहाँ माथि यसरी बसिरहेको छु अनि यसरी हेरिरहेको छु। अन्त्येष्टि भनेको यति नै हो, यही हो अन्तिम डेस्टिनेसन हाम्रो यात्रा। जति भागदौड गरे पनि, जहाँ पुगे पनि, जे गरे पनि आखिरीमा आउने यही हो। कि त हामीलाई लगेर जलाइदिन्छ, कि त हामीलाई दुई बारी नुन हालेर गाडिदिन्छ। समाज यति समेत छ, दुश्मन खोज्न बाहिर जानु पर्दैन, आफन्तमै हुन्छ भन्छन्। यति समेतको स्वार्थी छ यो संसार। आफै नै हातले गाडेको चिहानघाट पनि कहाँ थियो भनेर खोजिदिन्छ क्या। यति समेतको स्वार्थी छ यो संसार। बिस्तारै बुझ्दै थिएँ, हिँड्दै थिएँ, रमाउँदै थिएँ, तर यो मोमेन्ट, यो पोइन्ट, यो क्षण, यो अवस्था जति पनि छ सबै कुरा तपाईँको शरीर मरेर जान्छ। यो नास्तिक शरीर, म भनेर चिनिएको शरीर त केवल नास्तिक हो। र यो नास्तिक शरीरलाई मैले खोज्दै जाँदा म को हुँ, Who am I, म को हो, के का लागि आएको हो, किन आएको, यो सबै त सूक्ष्म शरीरको एउटा जागृत मात्रै हो। आत्माले शरीर छोडेर जान्छ। त्यो आत्मा जुन विचार, विवेक, भावना, चेतना, ऊर्जा जे पनि नाम दिनुहुन्छ, नाम अनेक छ, फर्म अनेक छ, कुनै फर्म छैन, कुनै जात छैन, कुनै धर्म छैन, कुनै आस्था छैन, के पनि छैन। त्यो खाली सूक्ष्म शरीर छ जसलाई ज्ञानको खाँचो छ। हामी त्यो ज्ञानलाई भड्किने हो क्या। हामी यो जन्ममा आउनु भनेकै त्यही त्यो ज्ञान खोज्न आउने हो। आज चिहानघाटमा बसेर एउटा कुरा के बुझ्दैछु भने म किन, who am I, म को हुँ, म के का लागि यो धरतीमा आउनुको पनि कारण छ। त्यो कारण के हो, त्यो खोजीमा छु। लाग्छ यो शरीर मेरो हो भन्थेँ मैले, तर यो शरीर त केवल कपडा मात्रै रहेछ। कपडा त्यो पनि यस्तो कपडा जुन समय परिस्थितिमा हामीले छोड्दै जानुपर्छ। योभन्दा अगाडि कति कति जन्म जन्मिसकेको छ क्या हामी, कति कतिचोटि जन्मियो मऱ्यो, जन्मियो मऱ्यो, जन्मियो। तर यो मरेपछि जन्मिँदाखेरिको अर्को समय जुन छ नि, जुन त्यो सूक्ष्म शरीर यो शरीर यो कपडा छोडेर देह त्याग गरेर निस्किन्छ। मानव कसैको नाइटोबाट निस्केर आउँछ, कसैको थडा, कुन चाहिँ एक्टिभ छ त्यो पोइन्टबाट निस्किन्छ। त्यो निस्किएर जाँदाखेरि शरीरले त्यो 5 सेकेन्डदेखि 10 सेकेन्डको समय हुन्छ होला क्या, बढी भनेको 1 मिनट पनि पाउँदैन। उसले त्यो जीवनकालभरि कति घटनाहरू घटायो, कति चाहिँ गल्ती गर्यो, कति चाहिँ यो चेतना यो अवस्थामा बुझौँ क्या। त्यो घटना त्यो गल्ती त्यहाँ स्वीकार्नुभन्दा यहाँ बुझौँ क्या। खै कहाँ जान्छ त्यो रिस, रास, लोभ, लालच, घमण्ड, मोह, माया, कामना कहीँ पनि जाँदैन, त्यो कहीँ जाँदैन। यो सिर्फ यो शरीरमा मात्रै छ क्या। र बिस्तारै यो बुझ्दै जाने हो। हामी यो सांसारिक जीवनमा भोग्न आएको छौँ, सांसारिक जीवन भोगेर बसिरहेछौँ, यो सांसारिक जीवनमा नफसौँ होइन। अब सूक्ष्म शरीरको जागृत गरौँ, आफूले आफूलाई चिनौँ, आफूलाई बुझौँ। यसको लागि सबैभन्दा राम्रो शमशानघाट, मसानघाट जे पनि भन्न सक्छौँ, जस्तो पनि भन्न सक्छौँ। यो सबै सांसारिक जीवन हो क्या, प्राकृतिक जीवन हो, यो मनुष्यले बनाएको जीवन हो। तर हाम्रो जुन ज्ञानको लागि कुदरतले बनाएर पठाएको जीवन छ नि, त्यो।
जीवनलाई चिनौँ। हामी मुक्तिको प्राप्तिको लागि दौडिने हो क्या, मोहको लागि दौडिने होइन, मायाको लागि दौडिने होइन, घाम बास्नको लागि दौडिने होइन। रिस, रास, घमण्ड जति छ, अहङ्कार आजै त्याग्ने र एउटा मोमेन्टमा यो बुझौँ कि हाम्रो यो शरीर मेरो होइन, यो त नाशवान शरीर हो, नास्तिक शरीर हो, यो त कपडा मात्रै हो, जान्छ, छोडेर जानै पर्छ यो शरीरलाई। यो शरीरलाई सँगै लान मिल्दैन। यो शरीर मेरो शरीर पनि होइन, यो शरीर त हामीले शरीरमा कपडा लगाए जस्तो त्यो सूक्ष्म शरीरको कपडा हो। यो कपडालाई यहीँ त्याग्नु छ हामीले, यहीँ भूलोकमा त्याग्नु छ। तर यो भूलोकबाट जाँदाखेरि त्यो जुन 5 देखि 10 सेकेन्डको समय छ नि, यो समयमा चाहिँ के बुझौँ भने त्यो समयमा चाहिँ पछुताउन नपरोस्। ओ सेट, मैले के गरेँ यार, मैले किन गरेँ, अब फेरि म जन्मिनुपर्छ, यो भावना नआओस् क्या त्यति बेला। शुद्ध भावना, शुद्ध चेतना, शुद्ध विचार, आफ्नो भाव विचारहरूलाई खोल्दै जाउँ क्या, होइन? यस्तै हो। कसरी हुन्छ सूक्ष्म शरीरको जागृत गरौँ, खोजौँ, यसरी यो संसारमा त्याग गरौँ र यो शमशान घाट जति शान्त अनि आनन्द बनाउँदै जाउँ, होइन त? है, के गर्ने अरे? सूक्ष्म शरीर जागृत। हामी चेतना, विचार र भावनाको लागि आएको हो, ज्ञान सिक्न आएको हो। अनेकौँ पीडाहरू छ, पीडाहरू रमाउँ, त्यो पीडालाई पनि आफ्नो मलमपट्टि बनाऊ। सबै कुरा हामी आफैले लेखेर आएको हो, सबै कुराहरू डेस्टिनी छ क्या।
खुसी हुन सिकौँ।
Nothing happens with accidentally, each and every moment, each and every second has been written क्या। हामीले लेखेर आएको छ यो कुरा, सबै कुराहरू लेखेर आएको छ क्या। म यहाँ बस्छु, मैले यो भिडियोमा यो कहानी भन्छु भनेर पनि यो लेखेरै आएको हो क्या। र कतिले ज्ञान पाउने, कतिले नपाउने भन्ने कुरा चाहिँ तपाईँहरूमा जागृत हुन्छ, अरूलाई होइन, आफूलाई चिनौँ। अहङ्कार आजदेखि छोड्नु। जति ठुलो ऊर्जाहरूको प्राप्ति हुन्छ त्यति ठुलो रेस्पोन्सिबिलिटी पनि आउँछ है। ल, स्टे ट्युन, बाँकी कुरा बाँकी भ्लगमा पनि आउँछ। अब माथि माथि चढेर भिडियो त बनाइयो, झर्नु त पर्यो। ए, अब यताबाट सर फुङ्गाल्नुहुन्छ, फुङ्गाल्ने हो त? Very good. अब म पनि यसरी नै झर्ने हो है। स्टे ट्युन। यही हो बुटवलको चिहानघाट, यस्तै छ यतै, यस्तै चल्दैछ यहाँ, यसरी नै चल्दैछ है। अब यहीँ हो अन्त्येष्टि भनेको चिहानघाट, यसरी नै चल्दैछ। यही हो अन्त्येष्टि होइन, चिहानघाट। मान्छे यो शरीर छोडेर जाने हो, यो शरीर भनेको क्षणिक हो है। धेरै माया नगरौँ यो शरीरलाई, यसरी नै हामी फाल्दै जाउँ, कहाँ गएर सिद्धिन्छ थाहा हुँदैन, हामी चाहिँ फालौँ है। मनलाई शान्त गर्दै यो चिहानघाटबाट बिदा लिँदैछौँ हामीले। र अब चाहिँ यहाँबाट हामी अगाडि बढ्दैछौँ। फेरि त्यही त हो, चरीगुणमा फर्किनै पऱ्यो, फर्किँदैछौँ है। Stay tune.